नमस्ते, म कार्यक्रम प्रस्तोता विवेक नेउपाने। हामी कार्यक्रम चाहिँ बजार दर्पण लिएर आएका छौँ। बजारमा भएका विभिन्न विषयवस्तुमा रहेर हामी कुराकानी गर्छौँ, व्यवसायीका कुराकानी सुन्छौँ, व्यवसायीले भोग्न परेका समस्या, चुनौती, उहाँहरूले कति रकममा चाहिँ व्यवसाय सुरु गर्नुभयो भन्ने विषयवस्तुमा रहेर आम व्यापारीसँग चाहिँ हामी कुराकानी गर्छौँ। अबको क्रममा पोखरा महानगरपालिका वडा नम्बर 5 भित्र एउटा फर्निचर उद्योग रहेको छ, जुन फर्निचर उद्योग चाहिँ विगत 17 वर्षदेखि एउटै जग्गामा चेन्ज नगरिकन 17 वर्षदेखि एउटै थलोमा रहेर उहाँहरूले फर्निचर व्यवसाय सुरु गर्नुभएको छ। फर्निचरको नाम रहेको छ विकास एण्ड विशाल फर्निचर उद्योग, जुन चाहिँ पोखरा 5 मालेपाटन मदन मार्गमा अवस्थित रहेको छ। यस संस्थाको प्रोपाइटर हुनुहुन्छ होम बहादुर थापा मगर। उहाँ चाहिँ विगत 25 वर्षदेखि यस पेसामा आबद्ध हुनुहुन्छ। उहाँले फर्निचर सम्बन्धी विभिन्न कुराहरू बनाएर, जस्तै खाट, पलङ, दराजहरू बनाएर चाहिँ ग्राहकवर्गहरूलाई बेच्ने काम गर्नुहुन्छ। उहाँ फर्निसिङ व्यवसायी सङ्घमा पनि आबद्ध हुनुहुन्छ। ढिला नगरी कार्यक्रममा स्वागत गर्न चाहन्छु। सर, हजुरलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
हजुरको व्यक्तिगत परिचय र संस्थागत परिचय दिनुहोस् न।
मेरो नाम होम बहादुर थापा मगर। मेरो जन्म घर धादिङ जिल्ला, अहिले कर्मथलो काशी जिल्लाको चाहिँ पोखरा मालेपाटन 5।
तपाईँ पोखरा चाहिँ कहिले आउनुभयो?
म पोखरा 2052 सालमा।
52 सालमा आउनुभयो।
हजुर।
सुरुवातमा तपाईँ सञ्चालक भएर त फर्निचर सञ्चालन गर्नु भएन होला। कहिलेदेखि चाहिँ तपाईँ यो फर्निचर व्यवसायमा लाग्ने, कहिलेदेखि लाग्नुभयो, के लाग्छ हजुरलाई?
व्यवसायमा लागेको त तकरिबन धेरै नै भयो भन्नु पर्यो। अब आफैले फर्निचर उद्योग खडा गरेर बसेको चाहिँ 17 वर्ष भयो।
17 वर्ष भयो
17 वर्ष भयो। त्योभन्दा अगाडि चाहिँ अरूको कम्पनीमा काम गरेर, अन्डरमा काम गरेर बसेको थिएँ।
अन्डरमा त्यसरी काम गर्नुभयो। जस्तै तपाईँ चाहिँ सञ्चालक भएको चाहिँ अलि पछि भयो, सुरुवातमा चाहिँ तपाईँ आफूले सिक्नको लागि अरूको अन्डरमा भएर कारिगरको रूपमा अथवा कामदारको रूपमा भएर काम गर्नुभयो। कति वर्ष चाहिँ तपाईँले कामदारको रूपमा काम गर्नुभयो, के लाग्छ हजुरलाई?
मैले 52 सालदेखि काम गर्दाखेरि गरेर मैले 57 सालसम्म मैले पुरै काम सिकेँ। त्यसबाट काम सिकेर आफू भरिपूर्ण भएपछि अब म आफ्नो काम सक्छु भनेर अनि बल्ल बाहिर निस्केँ। म निस्किँदाखेरि त्यो सानो सानो, पहिला सानो सानो गर्दै गएँ।
त्यसरी निस्किनु भयो।
कसैको चाहिँ घरमा गएर गरिदिने, सटरमा बसेर गरिदिने, त्यो काम गर्दै गएँ। जब अहिले आफ्नो व्यवसाय चाहिँ थलो गरेर बसेको चाहिँ 16-17 वर्ष भयो।
16-17 वर्ष भयो। तपाईँको यो विकास एण्ड विशाल फर्निचर उद्योग चाहिँ अहिले पोखरा 5 मालेपाटन मदन मार्गमा रहेको छ। योभन्दा पहिला चाहिँ अनौपचारिक रूपमा तपाईँले अन्य ठाउँमा चाहिँ थियो भन्नुभएको छ होइन, कुन ठाउँमा थियो यो व्यवसाय चाहिँ?
योभन्दा पहिला चाहिँ मैले सानो सानो गरेर मैले कास्की नौडाँडामा गरेको थिएँ। कास्की नौडाँडामा नौडाँडा चोकमै बसेर मैले त्यहाँको होटलहरू, त्यहाँको चाहिँ भवनहरू, त्यहाँको चाहिँ स्कुलहरू सबै मैले काम गरेर आएको।
कति सटर लिएर गर्नुभएको थियो त्यसमा?
त्यस बेला त एउटै मात्रै सटरमा थियो।
एउटै मात्रै।
हजुर।
जस्तै यो विकास एण्ड विशाल फर्निचर उद्योग जुन चाहिँ पोखरा 5मा मालेपाटन स्थितमा अवस्थित छ, यहाँ चाहिँ कति सालमा तपाईँले स्थापना गर्नुभयो यो थलोमा चाहिँ?
यो म यहाँ चाहिँ 2061 सालमा झरेको।
61 सालमा तपाईँहरूले स्थापना गर्नुभयो। सुरुमा तपाईँहरूलाई यो व्यवसाय स्थापना गर्दा धेरै चुनौतीहरू पनि आयो होलान्, त्यो त हाम्रो कार्यक्रममा अन्तर्वार्ताको माध्यमबाट जोडिसकेपछि तपाईँलाई अवश्य पनि सोध्नेछु। यो विकास एण्ड विशाल फर्निचर उद्योगको नामाकरण चाहिँ कसरी गर्नुभयो, के लाग्छ हजुरलाई?
मेरो दुईवटा छोराहरू, मेरो दुइटै छोरा मात्रै भएको हिसाबले मेरो सानो छोरा विकास, ठुलो छोरा विशाल भएको र मैले सानो छोरालाई अगाडि ल्याएर मैले विकास अनि विशाल राख्न कारण चाहिँ मेरो सानो छोरा अगाडि राखेर ठुलो छोरालाई चाहिँ पछाडि राखेर नाम राखेर चाहिँ छोराहरूको नामबाट अगाडि निकालेको।
जुन चाहिँ विकास एण्ड विशाल फर्निचर उद्योग रहेको छ, उहाँहरूको ठुलो छोरा र कान्छो छोराको नामबाट चाहिँ नामाकरण गर्नुभयो होइन। जस्तै व्यवसाय सुरु गर्दाखेरि तपाईँलाई के कस्ता चुनौतीहरू आइपरे, अथवा भनौँ न एउटा युवा अहिले कुनै पनि व्यवसाय सुरु गर्नका लागि कुनै पनि युवालाई एउटा प्रेरणाको स्रोत पनि बन्न सक्छ। तपाईँले ठ्याक्कै कति बजेटमा चाहिँ यो व्यवसाय सुरु गर्नुभयो, चुनौती के, सम्भावना के भन्ने विषयवस्तुमा थोरै जानकारी गराइदिनुहोस् न।
अब ठ्याक्कै ठ्याक्कै भन्दा त पहिला त अलिक गाह्रै गाह्रै थियो। त्यो बेलामा भनेको हाम्रो 1.5-2 लाखको पुँजीमा चाहिँ काम सुरु गरेको हो। त्यसबाट अहिले काम गर्दैछु, त्यही हो।
2061 सालमा चाहिँ तपाईँले करिब करिब 2 लाखमा चाहिँ यो फर्निचर व्यवसाय सुरु गर्नुभयो।
हजुर,
अनि सुरुवातमा तपाईँलाई भनौँ न यो लोनका कुराहरू हुन्छन् अथवा तपाईँसँग व्यक्तिगत हिसाबमा तपाईँसँग पैसा भएर सुरुवात गर्नुभयो कि कसैसँग लोन लिएर सुरुवात गर्नुभयो कि कसरी गर्नुभयो?
त्यो लोन पनि लिएन कसैले, जस आफूले जति कमाएको थियो त्यसैलाई नै सदुपयोग गर्दै जोडजोड गर्दै त्यसकै हिसाबमा काम गर्दै आएको हो। अनि मेरो 2068 सालमा मेरो चाहिँ नेपाल सरकारको उसमा दर्ता भयो। अनि त्यसबाट चाहिँ अहिले चाहिँ लगभग लगभग अहिले 9 वर्ष पुरा हुँदैछ नेपाल सरकार चाहिँ ट्याक्सतिर दर्ता गरेर आएको मैले। त्योभन्दा अगाडि
विधिवत रूपमा दर्ता गरेर चाहिँ तपाईँले व्यवसाय सुरु गर्नुभयो। व्यवसाय सुरु गरिसकेपछि लोनका कुराहरू पनि आउँछन्, त्यो हिसाबले चाहिँ व्यवसाय दर्ता नै गरेर जानुपर्छ भन्ने सोच आयो तपाईँलाई। जस्तै तपाईँलाई चुनौती चाहिँ के के आयो त नि यो बिचमा? तपाईँ 61 सालदेखि तपाईँले व्यवसाय सुरु गर्नुभयो, यो मालेपाटनमा चाहिँ भन्नुभएको छ होइन, तपाईँलाई चुनौती चाहिँ के आयो? ठ्याक्कै मैले चुनौती के के आयो, तपाईँहरूले भोग्न परेका समस्या के भनेर सोधेँ।
त्यति बेला हेर्नुहोस्, अब सबै मान्छेले अब यस्तो चाहिँ सटरहरू दिने थिएन, जग्गाहरू दिने थिएन। अब कसैलाई चाहिँ भरिपूर्ण चाहिँ कसैलाई कसरी हुन्छ मिलाउन सक्नु पऱ्यो, कन्भिन्स गर्न सक्नु पऱ्यो, उनीलाई मनाउन सक्नु पऱ्यो। त्यो बेला त धेरै दुःख थियो पहिला। अब बत्तीहरू चाहिँ त्यति सजिलै बत्ती कसैले पनि दिने थिएन। जब अहिले चाहिँ आफ्नो दर्ता गरेपछि सबै कुरो चाहिँ सहिलै हुँदैछ थाहा भयो।
त्यसरी गर्नुभएको छ। जस्तै तपाईँलाई व्यवसाय त धेरै छन् नि त बजारमा, तपाईँ फर्निचर व्यवसायी नै बन्छु भन्ने प्रेरणा चाहिँ कसरी मिल्यो?
मेरो यो फर्निचर व्यवसाय नै व्यवसाय गर्छु भन्ने चाहिँ मेरो मनमा कसरी आयो भने मैले 2052 सालमा पोखरा छिरेँ। मेरो एकजना अङ्कलको चाहिँ फर्निचर सप हुन्थ्यो माले के अरे रामबजारमा। मैले त्यहाँ चाहिँ अङ्कलको चाहिँ सप हेर्ने काम गरेको थिएँ। अनि त्यसमा हेर्दाखेरि चाहिँ त्यसबारे मलाई अलिकति प्रेरणा आयो, त्यस काम राम्रो लाग्यो। पछि भविष्यसम्म चाहिँ यसको चाहिँ गुजारा चल्ने देखेर अनि यहीलाई अँगालेको कारण यही हो मैले।
जस्तै तपाईँको अङ्कलको पसलमा चाहिँ कति वर्ष चाहिँ कार्यरत भएर कर्मचारीको रूपमा अथवा काम गर्ने हिसाबले चाहिँ कति वर्ष कार्यरत हुनुभयो त्यसमा?
धेरै गरिनँ मैले, 1 वर्ष मात्रै गरेँ अङ्कलकोमा। अनि अङ्कलको पनि फर्निचर त्यस्तै त्यस्तै भएर उहाँले नि कता सार्नुभयो, त्यही भएर अनि 1 वर्ष मात्रै गरेँ उहाँकोमा।
तपाईँले फर्निचर व्यवसायी बन्नुको भनौँ न यो आम्दानीको पाटो त अलग होला, अथवा तपाईँले काम जाने अब चाहिँ म व्यवसाय सुरु गर्न सक्छु भन्ने हिसाबले सुरु गर्नुभयो कि फाइदा बढी देखेर सुरुवात गर्नुभयो, के लाग्छ हजुरलाई?
त्यो मालिम दुइटै दुइटै जस्तै हो। अब अर्काको अन्डरमा काम गर्दा थोरै हुन्थ्यो स्यालेरी, अब आफ्नो खुट्टामा आफू उभिन सक्ने भइसकेपछि त अलिकति चाहिँ आफूले जानेको चाहिँ काम गरेर पायो भने अलिकति आफ्नो कमाइ पनि अलिक बढी नै हुने देखेर आफूले चाहिँ यही गरेको कारण यही हो।
त्यसरी गर्नुभयो। म थोरै यो फर्निचर व्यवसायी हुनुहुन्छ तपाईँ चाहिँ होइन, विकास एण्ड विशाल फर्निचर उद्योगले के के बनाउँछ भन्ने विषयवस्तुमा पनि हामी थोरै प्रवेश गर्छौँ। तपाईँहरूले अहिलेसम्म विकास एण्ड विशाल फर्निचर उद्योगले चाहिँ के के सेवा सुविधा दिँदै आइरहेको छ, के लाग्छ हजुरलाई?
मेरो प्राथमिकता भनेको त झ्याल ढोका नै हो। झ्याल ढोका, त्रिकोष चौकोस यी मेरो ती पहिलो नम्बरमा पर्छ। दोस्रो नम्बर भनेको त्यसबाट चाहिँ अब अहिले बजार कम्पिटिसनले गर्दाखेरि झ्याल ढोकाको काममा अलिक कम्ती भएकोले गर्दा अहिले अब फर्निचरतिर फर्निसिङतिर पनि लागेर यी खाट दराज, लोबेड, किचनहरू, डाइनिङहरू यी सम्पूर्ण बनाइन्छ सबै।
त्यसरी बनाउनुहुन्छ।
हजुर,
जस्तै आम ग्राहक वर्गले चाहिँ विकास एण्ड विशाल फर्निचर उद्योग नै रोज्नुको कारण चाहिँ के, तपाईँकोमै आउनै पर्छ भन्ने कारण चाहिँ के लाग्छ हजुरलाई?
त्यो अब मेरो कामको अब क्वालिटी देखेर हुन्छ कि उहाँहरूले अब अथवा अब एउटा विश्वास हो, बजारमा विश्वास दिन सक्नु पर्यो, सामान गुणस्तर दिन सक्नु पर्यो, त्यही भएर चाहिँ अहिलेसम्म आइरहनु भएको।
त्यसरी गर्नुभएको छ।
हजुर हजुर,
ग्राहकको मन चाहिँ तपाईँले जितेको अवस्था हो।
आफै त नि अहिले चाहिँ जितिरहेकै छु।
जस्तै तपाईँले विगत 25 वर्षदेखि चाहिँ फर्निचर व्यवसायमा लाग्नु भएको छ। फर्निचरको त तपाईँले भनौँ न एक हिसाबले नाली बेली त सबै थाहा छ तपाईँलाई फर्निचर सम्बन्धी चाहिँ, त्यो भएर पनि तपाईँलाई ग्राहकलाई कन्भिन्स गर्न सजिलो भएको होला। अन्य तपाईँहरूले के के बनाउनुहुन्छ, काठबाट निर्मित अन्य के के सामग्री बनाउनुहुन्छ जुन चाहिँ हेरेर कुनै पनि ग्राहकले चाहिँ किन्न चाहने ग्राहकले चाहिँ यो सामान ठ्याक्कै विकास एण्ड विशाल फर्निचर उद्योगमा पाइन्छ भनेर तपाईँले ठ्याक्कै भनिदिनु भयो भने उहाँहरू किन्न आउने एउटा अवसर पनि जम्छ नि। त्यो हिसाबमा के के तपाईँहरूले सेवा सुविधा के के दिनुहुन्छ?
अब सबैभन्दा बढी त अब मैले त्रिकोष चौकोस खापा इत्यादि बनाइन्छ भने अब अहिले चाहिँ यी दराजहरू, खाटहरू सबै बनाएर बेचिराखेका छन्। अब सबै डिमान्ड अनुसारकै बनाइराखिएको छ, डिमान्ड अनुसारको, सबै अर्डर अनुसारको हो यिनीहरू।
डिजाइन अनुसारै डिमान्ड अनुसार।
कुनै यहाँ मैले चाहिँ स्टक राख्नुपर्ने अवस्था छैन, सबैलाई चाहिँ डिमान्ड अनुसार मैले पुर्याउन सकेको छैन।
जस्तै तपाईँको फर्निचरले चाहिँ स्पेसल कुन क्षेत्रलाई टार्गेट गरेर काम गर्नुहुन्छ? जस्तै शैक्षिक क्षेत्रलाई टार्गेट गर्नुहुन्छ कि रेस्टुरेन्ट व्यवसायलाई टार्गेट गर्नुहुन्छ कि कस्तो क्षेत्रलाई चाहिँ मेन फोकस गरेर तपाईँहरू काम गर्नुहुन्छ, अथवा घरायसी उपभोक्ताका लागि अथवा घरायसी ग्राहकका लागि काम गर्नुहुन्छ कि अन्य क्षेत्रलाई कसरी काम गर्नुहुन्छ? कुन क्षेत्रलाई बढी प्राथमिकतामा राखेर काम गर्नुहुन्छ, के लाग्छ हजुरलाई?
मैले हजुरले सबै भन्नुभयो, मैले सबैलाई मैले चाहिँ सब दिइराखेको छु। घरासीलाई दिएको छु, अफिसियललाई दिएको छु, शैक्षिक क्षेत्रलाई दिइराखेको छु, होटल व्यवसायलाई दिइराखेको छु, व्यक्तिगत घरहरूमा सबैलाई मैले चाहिँ अहिलेसम्म सहयोग गरिराखेको छु मैले।
जस्तै अलिकति बढी भन्ने हुन्छ नि, यो क्षेत्रलाई दिएँ भने मेरो पैसा पनि अड्किँदैन, ह्यान्ड क्यास पनि आउँछ, मैले टर्नओभर गर्न पनि सजिलो हुन्छ भन्ने एउटा विशेष पाटो त हुन्छ नै होइन? स्पेसल कुन क्षेत्रलाई चाहिँ टार्गेट गरेर तपाईँले काम गर्नुहुन्छ, काम गर्न मनपर्छ अथवा?
त्यो त व्यक्तिगत घरासी नै ठिक भयो नि त, व्यक्तिको घरमा भए अब सजिलो हुने भयो। अब चाहिँ अब अलि संस्थाको लागि अलि ढिलै हुन्छ, तर व्यक्तिगत घरलाई चाहिँ टार्गेट त्यही नै हुन्छ बढी भन्दा।
जस्तै संस्थागत हिसाबमा दिनुभयो भने उहाँहरूले फर्निचरहरू लाने पैसा झुलाउने माध्यम पनि हुनसक्छ, तर व्यक्तिगत हिसाबमा दिनुभयो भने पेमेन्ट पनि चाँडो आउने, टर्नओभर पनि हुने, त्यो हिसाबले चाहिँ तपाईँले चाहिँ व्यक्तिगतलाई चाहिँ बढी टार्गेट गर्नुहुन्छ, यो भन्न मिल्यो मैले?
ठिकै छ। अब त्यो व्यक्ति अब व्यक्तिलाई बढी गरिरहेको छ, अब संस्थालाई पनि त्यति साह्रै मैले नाइ त भनेको छैन। संस्था पनि आइरहनु भएको, लैरहनु भएको, संस्थालाई नि फेरि हेला गर्नु त भएन, आइरहनु भएको। अब छिटो मिठो भन्दाखेरि चाहिँ अब व्यक्तिमा छिटो हुन्छ अलिक कुरो।
जस्तै तपाईँको विकास एण्ड विशाल फर्निचर उद्योग जुन चाहिँ पोखरा महानगरपालिका वडा नम्बर 5 भित्र मालेपाटन स्थित मदन मार्गमा रहेको छ, यसमा चाहिँ तपाईँहरूको कतिजना कर्मचारीले, कतिजना कारिगरले चाहिँ काम गर्नुहुन्छ, के लाग्छ हजुरलाई?
होइन, अहिले त मेरो चाहिँ ठ्याक्कै मिस्त्री मात्रै छ, मेरो 4जना मिस्त्री छन्। अनि हामी दुई भाइ पनि, हामी पनि बाबु छोरा पनि यसमै छौँ। करिब हामी लगभग लगभग 6-7 जनाले चाहिँ काम पुगिरहेकै छ।
त्यसरी गर्नुभएको छ।
हजुर हजुर।
जस्तै तपाईँको छोरा चाहिँ कति वर्षको हुनुहुन्छ?
मेरो ठुलो छोरो अहिले 22 वर्षको भयो।
22 वर्षको हुनुहुन्छ।
हजुर, गरिरहेको छ एक जग्गाले।
तपाईँलाई साथ र सहयोग गरिराख्नु भएको छ व्यवसायमा? कर्मचारीलाई चाहिँ राम्रै व्यवस्थापन गर्नुभएको छ तपाईँले, के लाग्छ?
खै अहिलेसम्म सबैलाई चाहिँ अब कसैको मन दुखा जस्तो लाग्दैन कि अरे, सबैले चाहिँ मसँग काम सिकेर गएर आफूले उद्योग खोलेर चाहिँ उनीहरूले चलाइराखेका छन्। धेरै ठाउँमा चाहिँ दाङका, बर्दियाका केटाहरूले अब मसँग काम सिकेर गएर काम गरिराखेको छ। अहिलेसम्म चाहिँ कसैले चाहिँ हो फलाना चाहिँ कहाँ काम गरेर यस पारिश्रमिक दिएन भन्ने चित्त दुखाइ चाहिँ यसो परेको जस्तो लागेन कि मलाई।
अहिलेसम्म लागेको छैन।
हजुर हजुर।
यति बेला हामी विकास एण्ड विशाल फर्निचर उद्योग जुन चाहिँ पोखरा महानगरपालिका वडा नम्बर 5 भित्र मालेपाटन मदन मार्गमा अवस्थित रहेको छ, यस संस्थाको प्रोपाइटर हुनुहुन्छ होम बहादुर थापा मगर। उहाँ विगत 25 वर्षदेखि फर्निचर व्यवसायलाई अँगालेर आउनु भएको छ, व्यवसायीहरूका हकितका लागि पनि काम गर्नुहुन्छ। यति बेला चाहिँ विकास एण्ड विशाल फर्निचर उद्योगमा चाहिँ कर्मचारीलाई व्यवस्थापन कसरी गर्नुभएको छ र कतिजना कर्मचारी हुनुहुन्छ, सञ्चालकज्यूबाट म बुझ्ने कोसिस गर्छु। कतिजना हुनुहुन्छ?
मसँग अहिले चाहिँ फुल्ली काम गरिरहने मेरो मिस्त्री भाइहरू चाहिँ 4जना हुनुहुन्छ र हामी दुई बाउ छोरा पनि यसमै आबद्ध लागिरहेका छौँ र एकजना साथ सहयोग गर्ने एउटा बाबु भाइ छोरा पनि छ। गरी हामी 7जना चाहिँ अहिलेसम्म यसमै लागि परिरहेका छौँ।
त्यसरी गर्नुभएको छ। जस्तै कर्मचारी चाहिँ ठ्याक्कै कतिजना राख्नु भएको छ?
कर्मचारी यी ठ्याक्कै 4जना हुन्। अब लकडाउनले गर्दा पेन्टर चाहिँ आए छैन, अनि एकजना पेन्टर पनि थिए, अब उही अब दोस्रो जिल्लाको भएर तराईवासी अथवा विदेशी नै भन्नु पऱ्यो, इन्डियाको भएर उनीहरू आएनन्। अहिले चाहिँ नेपाली चाहिँ मैले स्यालेरी चाहिँ 5जनालाई दिइराखेकै छु।
जस्तै तपाईँहरू पारिवारिक हिसाबमा चाहिँ फर्निचर उद्योग सञ्चालन गरिरहँदा भनौँ न एक हिसाबले तपाईँले परिवारलाई परिवारको समय, परिवारका व्यक्तिहरूले तपाईँको फर्निचरलाई समय दिइरहँदा कर्मचारी कटौती गर्नुपर्ने अथवा कर्मचारीलाई दिनपर्ने सेवा सुविधा चाहिँ आफ्नै परिवारका व्यक्तिहरूले गर्दा कतिको साथ र सहयोग हुँदो रहेछ, यो बिचको अन्तर चाहिँ के लाग्छ हजुरलाई?
होइन, आफ्नो फ्यामिलीबाट जब सहयोग पाउँदा धेरै राम्रो कुरो भयो नि, राम्रो हो। अब कर्मचारी आफ्नो फ्यामिलीले काम गर्यो भने फेरि कर्मचारी मैले कटौती त गरेको छैन, उनलाई पनि पेटमा लात हान्ने काम त गर्नु भएन। अब उनलाई जति पहिल्यैदेखि राखेको उनीहरूलाई यथावत काम दिइराखेको छु। अब जति हुन्छ त्यो गरिराखिएको छ अहिलेसम्म।
जस्तै तपाईँले मेरो छोरा पनि छ, छोराले पनि मलाई व्यवसायमा सघाउँछ भन्नुभएको छ। छोरा चाहिँ कति वर्षको हुनुहुन्छ र कति वर्षदेखि तपाईँको यो फर्निचर व्यवसायमा लागेर तपाईँसँगै मिलेर मेलमिलाप गरेर अथवा हातेमालो गरेर काम गर्नुभएको छ, के लाग्छ हजुरलाई?
मेरो छोरो अहिले ठुलो छोरो 22 वर्षको भयो। उसले मलाई अहिले 1 वर्षदेखि मलाई चाहिँ सहयोग गरिराखेकै छ। यही फर्निचरमा चाहिँ हरेक काम उसले सहयोग गरिदिइराखेकै छ।
जस्तै तपाईँको छोराले टाइम पासको हिसाबमा चाहिँ फर्निचर व्यवसायमा लाग्नु भएको छ कि बाबाले पनि यो गर्नुभयो, भोलि भावी दिनमा पनि म फर्निचर व्यवसायबाटै अगाडि बढ्छु भन्ने के सोच बनाउनु भएको छ? तपाईँसँग त सेयरिङ हुन्छ होला, के सोच बनाउनु भएको छ उहाँले?
नै त्यो चाहिँ अब एक्ज्याक्टली मैले उसको मनमा के छ, अब उसको पढाइ पनि चलिराखेकै छ, पढाइ पनि पढ्दैछ। त्यसले गर्दाखेरि अहिले अब भविष्यमा चाहिँ यो नै गर्छ भन्ने ठ्याक्कै मलाई अनुहार थाहा छैन।
ठ्याक्कै थाहा छैन।
जस अहिले चाहिँ काम उसले जानिसकेको छ, धेरै काम जानिसकेको छ।
जस्तै तपाईँहरू चाहिँ विकास एण्ड विशाल फर्निचर उद्योग चाहिँ फर्निसिङ व्यवसायमा पनि आबद्ध छ।
हजुर।
जस्तै फर्निचर व्यवसायमा आबद्ध भइरहँदा तपाईँहरूलाई फर्निसिङ व्यवसायी सङ्घले चाहिँ के कस्तो सहयोग गरेको छ अहिलेसम्म आइपुग्दा?
अब अहिलेसम्म सहयोग गर्दाखेरि त्यस्तो अब ठुलो चाहिँ कोही केही परेको छैन। जस मेरो चाहिँ अहिलेभन्दा एक साल अगाडि पनि त्यस्तै त्यस्तै मेरो मिस्त्रीहरूको हात सात काटिएको थियो। त्यो बेलामा चाहिँ अलिअलि सहयोग गरेको थियो व्यवसाय समितिहरूको साथीहरूबाट।
त्यसरी सहयोग पाइरहनु भएको छ। मैले यो सहयोगको कुरा चाहिँ किन जोडेँ भने यो नेपाल सरकारले 2076 साल 12 महिना 11 गतेदेखि विधिवत रूपमा लकडाउन पनि जारी गर्यो, दुई चरणमा लकडाउन पनि जारी गर्यो, बिचमा निषेधाज्ञा नाम पनि दियो। यो बिचमा त तपाईँहरूको फर्निचर बन्द भयो होला जहाँसम्म लाग्छ, बन्द भयो कि भएन के लाग्छ हजुरलाई?
पुरै बन्द गरेँ मैले, पुरै बन्द गरेँ मैले।
पुरै बन्द गर्नुभयो।
45 दिन पुरै बन्द गरेर बल्ल निस्किएको म।
जस्तै यो बिचमा चाहिँ जस्तै स्यालेरीका कुराहरू हुन्छन्, कर्मचारी व्यवस्थापनका कुरा हुन्छन् होइन, सबैलाई कसरी व्यवस्थापन गर्नुभयो तपाईँले व्यक्तिगत रूपमा र फर्निचर व्यवसायी सङ्घले चाहिँ के गर्यो यो बिचमा?
फर्निचर व्यवसाय सङ्घले त बिचरा के अप्ठ्यारो परेको छ कि भए भन्नुहोस् है सर भनेर फोन गरिराख्नु भएको थियो। तर त्यस्तो अप्ठ्यारो चाहिँ अब भगवान् कृपाले केही परेन, उहाँले सहयोग गर्नु पनि परेन। जस मैले जसो तसो चलाइराखेँ भन्नु पऱ्यो।
जस्तै तपाईँले मैले सुरुवातको दिनमा चाहिँ 2 लाख रुपियाँ आफ्नो व्यक्तिगत बचतबाट जम्मा गरेको पैसाले चाहिँ विकास एण्ड विशाल फर्निचर उद्योग खोलेँ भन्नुभएको छ। अहिले चाहिँ तपाईँसँग ठ्याक्कै यो विकास एण्ड विशाल फर्निचर उद्योगको चाहिँ कति पुँजी छ, के लाग्छ हजुरलाई?
त्यो त खै के लेखाजोखा केही पनि छैन। बजारमा चाहिँ 8-10 लाख त बजारमै चाहिँ फिचरिरहेको छ, त्यो उठ्नु बाँकी छ। अब यहाँ कति छ भन्ने कुरो अब केही थाहै हुँदैन।
जस्तै तपाईँ प्रोपाइटरै आफै भएको हिसाबले लेखाजोखा नगर्नु भएको कि चल्दै गछ चलिरहन्छ भन्ने हिसाबले लेखाजोखा गर्नु भएन? लेखाजोखा गरियो भने त यति आम्दानी यति आम्दानी भयो, यति खर्च भयो, आय व्ययको खर्च पनि सर्वसाधारणलाई अथवा भनौँ न परिवारका जनहरूलाई चाहिँ देखाउन पनि सम्भव हुन्छ, राम्रो हुन्छ होइन। मैले कति प्रगति गरेँ, मैले 2061 सालदेखि फर्निचर सुरु गरिरहँदा आज 77 सालसम्म आइपुग्दा यति कमाएँ भन्ने कुरा पनि रहन्छ, के लाग्छ हजुरलाई?
अब कति कमाएँ कति, अब अलिअलि सानो सानो एउटा घर बनाएँ पोखरामा आएर। त्यो 61 सालबाट चाहिँ यहीँ बसेर काम गरेर एउटा सानो सानो घर बनाएँ। अलिअलि ऋण पनि छ, त्यही हो।
त्यो भन्न चाहन्छु।
हजुर।
जस्तै तपाईँ चाहिँ एउटा युवा व्यवसायी हुनुहुन्छ, फर्निचर उद्योग चाहिँ खोलेर बस्नु भएको छ, धेरै व्यक्तिहरूलाई तपाईँले कामदारको रूपमा पनि काम लगाइरहनु भएको छ, अरूको जीविकोपार्जन पनि गरिदिइरहनु भएको छ एउटा व्यवसाय सञ्चालन गरेर होइन। अब एउटा ठुलो प्लेनमा चाहिँ आफ्नो ठुलो सपना बोकेर आफ्नो पसिना चाहिँ विदेशी भूमिमा चाहिँ पोख्न बाध्य छन् धेरै नेपालीहरू होइन, धेरै युवा व्यवसायीहरू। उहाँहरूलाई चाहिँ तपाईँ एउटा प्रेरणाको स्रोत पनि बन्न सक्नुहुन्छ। उहाँहरूलाई नेपालमै केही गर्नुपर्छ भन्ने एउटा छनक दिनको लागि, उहाँहरूलाई प्रेरणा दिनको लागि चाहिँ अहिले तपाईँ विकास एण्ड विशाल फर्निचर उद्योगको सञ्चालक भएको नाताले के भन्न चाहनुहुन्छ?
त्यस्तो अब आफ्नो देशमा चाहिँ यिनीहरूले अलि राम्रोसँग चाहिँ टाइम नदिएर होला अथवा कमाइ थोरै देखेर होला, तर गरेदेखि यहीँ छ, नेपालमा पनि छ। विदेशमा चाहिँ अब 30-40 हजार कमाउनलाई विदेश जानु पर्दैन। नेपालमा पनि राम्रै कमाइ यदि कमाइराखेकै छ। अब मेरो यहीँ काम गर्ने भाइहरूले पनि महिनामा 30-35 हजार त यहीँ मसँग एकजना भाइले लगिराखेको छ स्यालेरी, होइन, गइराखेको छ।
त्यसरी गर्नुभएको छ। जस्तै ठ्याक्कै तपाईँले के भनिदिनुहोस् भने मैले सुरुवातमा चाहिँ यसरी व्यवसाय सुरु गरेँ, व्यवसाय सुरु गर्न पैसा मात्र आवश्यक हुँदैन, आत्मविश्वासको पनि आवश्यकता पर्छ भन्ने एउटा प्रेरणाको स्रोत बनोस् भन्ने हिसाबले चाहिँ केही भन्न चाहनुहुन्छ?
यस्तो अब फर्निचर व्यवसाय अबमा मेरो सम्पूर्ण चाहिँ अब दिल थियो। अब म यसरी नै गर्छु भन्ने आँट पनि थियो, मसँग सिप पनि थियो, क्षमता थियो। अब नभएको त्यही पुँजी भन्नुभयो, पुँजीलाई चाहिँ बिस्तारै बिस्तारै म्यानेज गर्दै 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 अहिलेसम्म चलाइराखेको छु।
हामी कार्यक्रमको निकै अन्त्यमा छौँ। अन्तिममा सञ्चालकज्यूसँग केही उहाँले भन्न पर्ने कुराहरू सोध्नेछौँ।
मेरो फ्री होम डेलिभरी पनि छ सिम्पानी चोकसम्म, पूर्वमा चाहिँ के अरे विजयपुर खोला र यता पश्चिममा चाहिँ अब लेक साइडको चाहिँ गहिरा चौतारसम्म दिइराखेको छु मैले, तलतिर छोरेपाटन।
छरिपाटसम्म गर्नुभएको छ।
हजुर,
व्यस्तताका बावजुद पनि समय दिनुभयो। समय र संवादका लागि विकास एण्ड विशाल फर्निचर उद्योगका सञ्चालक होम बहादुर थापा मगर सरलाई विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद सर।
हस्, धन्यवाद।